यति बेला म पाणिनि गाउँपालिकाको केन्द्र दुर्गाफाटमा छु। नेकपा एमाले पाणिनि गाउँ कमिटीको अधिवेशनको हामी खुला सत्रको नजिकै छौँ। खास गरेर यसपटकको कार्यक्रममा एक दिन, दुई दिन अथवा तिन दिन अथवा कार्यक्रमको रूपरेखा के छ भन्ने समयमा म कार्यवाहक अध्यक्ष गुणाखर अधिकारीसँग कुराकानी गर्दैछु। तपाईँलाई अर्घाखाँची स्वागत छ।
धन्यवाद डिआरजी सुमनजी।
यसको सामान्य रूपरेखा।
हाम्रो पार्टी नेकपा एमाले पाणिनि गाउँपालिका कमिटीको दोस्रो पालिका अधिवेशन आज मिति 2081 साल असोज 19 गतेका दिन पाणिनि गाउँपालिका दुर्गा फाँटमा को सभाहलमा सम्पन्न हुन गइरहेको छ। र आजको यो कार्यक्रममा पहिलो चरणमा हाम्रो उद्घाटन सत्रको कार्यक्रम रहनेछ भने त्यसपछि दोस्रो सेसनमा चाहिँ बन्द सत्रको कार्यक्रम रहनेछ। र यो कार्यक्रम सम्पन्न गर्दा करिब राति 9-10 बज्न सक्ने सम्भावना हामीले देखेका छौँ। र यो कार्यक्रमका लागि हामीले आमन्त्रण गरेका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिहरू हाम्रो यो सभा हलमा उपस्थित भइसक्नु भएको छ। त्यसै गरी प्रतिनिधिहरू, आयोजक टिमहरू, स्वयंसेवक साथीहरू र यो उद्घाटन सत्रमा हामीले पाणिनीभित्रका पत्रकारहरूलाई पनि आमन्त्रण गरेका छौँ, उहाँहरूको पनि यहाँ उपस्थित भइसकेको छ।
यो कार्यक्रमको खास गरेर आजै नै एक दिनको लागि अधिवेशन सम्पन्न हुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ अथवा योजना नै त्यही हो?
योजना हाम्रो आजै एक दिनकै हो, त्यस्तो लम्बियो भने भोलिसम्म जान सक्छ बन्द सत्र, तर त्यस्तो सम्भावना हामीले देखेका छैनौँ।
समग्रमा यो अधिवेशनले खास गरेर पाणिनीलाई के विगतका दिनभन्दा यसपटक चाहिँ के राम्रो कुरा सिकाउँदैछ?
यो अधिवेशनले पाणिनि गाउँपालिकाको आगामी 3 वर्षका लागि नेकपा एमालेको नयाँ नेतृत्व चयन गर्नेछ। त्यसै गरी अध्यक्षज्यूले पेश गरेको राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन पास गर्नेछ, सचिवले पेश गर्ने आर्थिक प्रतिवेदन पास गर्नेछ र त्यसै गरी नयाँ निर्वाचित पालिका कमिटी गठन भइसकेपछि त्यो कमिटीले पाणिनि गाउँपालिकाभित्र नेकपा एमालेको सङ्गठनलाई सुदृढीकरण गर्ने, एमालेको सङ्गठनलाई विस्तार गर्ने र पार्टी सदस्यहरूलाई अझै वृद्धि गरेर पाणिनीमा पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित भएको पार्टीलाई आगामी दिनमा पनि निरन्तरता दिँदै अगाडि बढाउने मुख्य लक्ष्य रहेको छ।
पार्टी सचिव हुँदै अहिले कार्यवाहक अध्यक्ष बनिराखेको अवस्थामा तपाईँ नै यस पछाडिको चाहिँ अध्यक्षको दावेदार हो अथवा प्रतिस्पर्धीहरू धेरै हुनुहुन्छ अथवा प्रतिस्पर्धी रहने अवस्था छैन, के छ यस विषयमा?
अब त्यो कुरा त अहिले यहाँ भन्न मिलेन। अब म अहिले करिब 74 सालपछि चाहिँ सचिवको रूपमा काम गर्दै आइरहेको छु र अहिले भर्खरै म कार्यवाहक अध्यक्ष भएको हुँ। त्यसले गर्दा स्वाभाविक रूपमा अध्यक्षका लागि मेरो पनि आकाङ्क्षा हुने कुरा स्वाभाविकै हो। बाँकी अरू नेतृत्वको विषयमा हाम्रो चाहिँ अब यही हलबाटै नेतृत्व चयन गरी अगाडि बढ्ने।
उम्मेदवार, अध्यक्षको उम्मेदवारको सम्भावित प्रतिनिधि तपाईँ पनि हो। अब बाँकी चाहिँ भनेको चाहिँ हलले नै अथवा निर्वाचनले नै अथवा सहमतिले नै एउटा निर्णय लिनेछ भन्ने।
अध्यक्ष मण्डल अथवा निर्वाचन कमिटीले नै त्यो सबै कुराहरू टुङ्गो लाउनेछ।
अन्त्यमा समग्र पाणिनीवासीलाई अथवा देशवासीलाई यो अधिवेशनको तर्फबाट पूर्व समयमा तपाईँले भन्नुभने केही छ कि?
सम्पूर्ण पाणिनिवासी आदरणीय आम दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रा नेकपा एमालेका सम्पूर्ण शुभचिन्तकहरूलाई म नेकपा एमालेको यो महत्त्वपूर्ण पालिकाको दोस्रो अधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न गर्दैछौँ र यो अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। त्यो नेतृत्वले भोलिका दिनमा सम्पूर्ण पाणिनिवासी आम जनसमुदायका दुःख कष्टहरूलाई निवारण गर्ने गरी, यहाँका विकास निर्माणहरूलाई अगाडि बढाउने गरी र अन्य राजनीतिक दलसँगको सहकार्यलाई पनि सुमधुर बनाउने गरी अगाडि बढ्ने मुख्य लक्ष्य रहेको छ।
समग्रमा यो विश्लेषण गर्दै गर्दा तपाईँ अध्यक्षको सम्भावित प्रतिनिधि उम्मेदवार अनि यो अधिवेशन एक दिनको र कार्यक्रम चाहिँ विशेष गरेर निर्वाचन प्रक्रियामा जानुभन्दा पनि सहमतिमै हलबाट चाहिँ एउटा समिति चाहिँ सार्वजनिक हुनेछ भन्ने विषयमा ढुक्क पार्न सकिन्छ।
सर्वसम्मत रूपमै नेतृत्व चयन हुन्छ।
धन्यवाद। दर्शकहरू, पक्कै पनि हामीहरूले यस पछाडिको अन्तर्वार्ता यस ग्राउन्ड रिपोर्टबाट पछि ल्याउनेछौँ र महत्त्वपूर्ण समयका लागि कार्यवाहक अध्यक्ष गुणाखर अधिकारीलाई धन्यवाद दिँदै, प्रविधिमा साथ दिनुहुने भीम विश्वकर्मा धन्यवाद दिँदै म पनि यस रिपोर्टबाट बन्न चाहन्छु। क्यामेरामा भीम विश्वकर्माका साथ हरि सुमन, अर्घाखाँची.com, पाणिनि गाउँपालिका वार्ड नम्बर 3, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।